भारतमा मुसलमानहरूको आक्रमण सुरु भयो। उनीहरूसँग अल्बेरुनी जस्ता इतिहासकार थिए। हाम्रा पुर्खाहरूले विद्यालाई 64 अङ्गमा, विभिन्न अङ्गमा बाँडेर कुनै बेला मुख्यतया 4 विधामा बाँडेका थिए। त्रयी, वार्ता, आन्वीक्षिकी, दण्डनीति। त्रयी भनेको वेदादि शास्त्र, वार्ता भनेको कृषि पशुपाल्य वाणिज्य, दण्डनीति भनेको राजनीति अर्थशास्त्रहरू, आन्वीक्षिकी भनी दर्शनका धेरै विषय। तर हामीहरूको प्राचीन परम्परामा त्रुटि आएपछि हाम्रा पुर्खाहरूले इतिहास विधालाई महत्त्व दिन छोडे। हजुरहरूमध्ये कतिलाई थाहा होला, अहिले पनि हाम्रो बुबाको, मुमाको अथवा आफ्ना आफन्तको मृत्यु भयो भनेदेखि हामीहरू चाहिँ के गर्छौँ भने चिना छ, नेवारीमा जात भनी भनिन्छ, त्यसलाई ल्याएर च्यात्छौँ र नदीमा बगाउँछौँ। त्यो हाम्रो इतिहासप्रतिको चाख घट्दै गएको लक्षण हो। हामीहरूमध्ये धेरैलाई, अब आधुनिकलाई त के छ थाहा छैन, हामी जस्ता पुरानियालाई आफ्नो बाबुआमाको मृत्युतिथि थाहा हुन्छ, तर हामीलाई जन्मतिथि थाहा हुँदैन। र अहिले जुन इतिहास पढ्नुपर्छ भनेर कुरा आएको छ, हाम्रो जस्तो देशमा, नेपाल जस्तो देशमा, भारत जस्तो देशमा हामीलाई पाश्चात्यहरूको सङ्गतबाटै आएको हो। मुसलमानहरूको आक्रमण भारतमा सैन्य बलको आधारमा भएको हो। अङ्ग्रेजहरूको आक्रमण र ऊ सैन्य बलबाट होइन, विद्या बलबाट। जब उनीहरूले भारतवर्षलाई हामीले कसरी कब्जा त गऱ्यौँ, तर यो कब्जालाई स्थिर गरेर कसरी राख्नुपर्छ भन्ने खोजी गर्दा यहाँका मानिसको इतिहास, यहाँका मानिसको भाषा, यहाँको चिजहरू हामीले जति बुझ्न सक्छौँ, यहाँका धर्मशास्त्र, त्यसैको लागि उनीहरूले के भने संस्कृत पढ्नु पनि अनिवार्य भयो, अरबी फारसी पढ्नु पनि अनिवार्य भयो, दक्षिण भारतका अरू विभिन्न भाषाहरू, त्यहाँका संस्कृति भोर विक्रम सम्वत 1840मा उनीहरूले तदनुकूल संस्था खोले। त्यो बेलासम्म नेपालको मात्रै कुरा होइन, भारतको स्थिति कस्तो भइसकेको थियो भने त्यस बेलाका भारतीयहरूले आफ्नो कालभन्दा एक डेढ सय वर्ष अगाडिसम्मको शिलालेखहरू, ताम्रपत्रहरू त अलिअलि पढ्थे। त्योभन्दा माथि हाम्रो लिपि पद्धतिमा सबभन्दा बढी ठुलो चाहिँ, पुरानो चाहिँ ब्राह्मी लिपि हो। अहिले हामी जुन देवनागरी पढ्छौँ त्यो मूलत ब्राह्मी लिपि, ब्राह्मी लिपिको पछिल्लो रूप गुप्त लिपि, त्यसको पछिल्लो रूप कुटिला लिपि, त्यसको पछिल्लो रूप नन्दीनागरी, जसलाई प्राचीन देवनागरी पनि भनिन्छ, र त्यसको आधुनिक रूप देवनागरी। ब्राह्मी लिपिका गुप्त लिपिका पढ्न नसकेर उनीहरूले यसलाई के भन्थे भने यो त भूतले लेखेको, प्रेतले लेखेको भनेर भन्थे। तब अङ्ग्रेजहरूले खोजी गरे ब्राह्मी लिपिको अदेखि जसम्मको, अहिले त हामी सजिलोसँग लेख्छौँ, त्यस्तो अक्षर पढ्न 25औँ विद्वानले 40औँ वर्ष लगाएर पढेर हाम्रो देशमा पनि आधुनिक अङ्ग्रेजी शिक्षाको प्रसारको साथसाथै इतिहास विद्याको प्रसार भयो। तर यहाँनिर एउटा कुरा के हो भने, अहिले कुरा पनि आयो, अर्थात् हिस्ट्री डिपार्टमेन्टमा विद्यार्थी भएनन्, कल्चर डिपार्टमेन्टमा विद्यार्थी भएनन्, त्यो कुरा हो। मैले 37 सालमा एउटा संस्कृतमा श्लोक छ, आहु तेषु विहङ्गमेषु मशको नायं पुरो बाध्यते। ए चराहरू आओ भनेर बोलाउँदाखेरि त्यो त ढोका खुलिरहेको छ, चरा त आउँछन् आउँछन्, किनभने मलाई चरा जोड्न मन लागेको, त्यहाँ चरा भनेर बर्ड्स के भनेर लेखेको पनि देखेर पनि हो। त्यो पस्न लागेको लामखुट्टेलाई पनि रोक्न सकिँदैन रे के। मेरो पनि खुट्टा अलि लामै छ, लामखुट्टे नै छ। त्यसैले के पढेर म पनि त्यहाँ एक सेमिस्टर पढाउन पुगेको थिएँ। त्यो बेलामा कल्चरमा पढ्ने, हिस्ट्रीको त मलाई अहिले याद आएन, 16 जना विद्यार्थी थिए। त्यहाँ इकोनोमिक्समा पढ्ने विद्यार्थी र अङ्ग्रेजीमा पढ्ने विद्यार्थीको त्यो सङ्ख्या बाहिर देखेर म आत्तिन्थेँ। मलाई 16 जनालाई पढाउन धम्मे धम्मे परेको छ, कसरी पढाउने रहेछन्, यी त गजबकै रहेछन् भने जस्तो पर्थ्यो। यो के भयो भने अर्थकरी विद्या भन्ने हुन्छ। त्यो कुनै मानिसले पनि अर्थकरी विद्या छोडेर अरू लाग्नुमा कुनै आश्चर्य होइन। तर हाम्रो देशमा चाहिँ इतिहास विधालाई मार पर्ने विद्यामा दुईटा कारण। इतिहासले हामीलाई के भन्छ भने आज जस्तो यो दिनेश राज पन्त त्यो बाटोबाट धेरै पटक हिँडेको थियो, तर क्रिएटिभ स्कुल भन्नेमा पहिलोपटक देख्न पाएको सौभाग्य, यो ऐतिहासिकै कुरा हो। आज हामी सँगै बसिरहेको छौँ, यो इतिहास भएको छ। इतिहास शब्दले पनि हामीलाई के भन्छ भने इति यस्तो ह पक्का आश थियो। तपाईँहरू किर्तिपुरका हुनुहुन्छ, कति यतैको बासिन्दा हुनुहोला, धेरै टाढा पनि जानु पर्दैन। पृथ्वीनारायण शाहकै कुरा गरौँ, किर्तिपुरसँग जोडेर पृथ्वीनारायण शाहको निन्दा र प्रशंसा दुइटै हुन्छ। पृथ्वीनारायण शाहलाई देवत्वकरण गर्नेहरूले पृथ्वीनारायण शाहले नाक कान काटेकै होइनन् किर्तिपुरेको भन्छन्। निन्दा गर्नेहरूले नाक कान काटे सत्र धार्नी भयो भनेर भन्छन्। अब हामी विचार गरौँ त्यस बेलाको किर्तिपुरको जनसङ्ख्या कति थियो, तर पृथ्वीनारायण शाह इतिहासलाई नाश गर्न खोज्थेनन्, उनी रक्षा गर्न खोज्थे। पृथ्वीनारायण शाहले किर्तिपुर विजय गरेका विक्रम सम्वत 1822 चैत्र 3 गते, उनले केहीको नाक कान काटेको 1822 चैत्र 27 गते, उनका दरबारिया कवि ललिता बल्लभले पृथ्वीन्द्र वर्णोदयमा कृत्वा काष्ठ विरूपिणः कुपुरुषान् कीर्तिस्वरूपम द्विष भनेर उनले लुकाएका छैनन्। अब इतिहास त एउटै हुन्छ। आज हामी के कारणले जम्मा भयो के भन्ने कुरामा मानिसको तर्क वितर्क हुन सक्छ, तर हामी जम्मा भएको कुरा इतिहास हो। र इतिहास विधामा जुन चाख बढ्दै गएको छ, एउटा मूल सामग्रीसम्म पुग्न नसक्नु, अहिले भण्डारी सरले पनि भन्नुभयो, यदि नेपालको प्राचीन इतिहास तयार गर्ने हो भने संस्कृत भाषाको आधिकारिक ठुलो तहको ज्ञान हुनुपर्छ। त्यो दिनेश लाल पन्तले पनि भ्याउँदैन। दिनेश लाल पन्तलाई तपाईँहरूले जान्ने भनेर देखेको मात्रै हो, खास जान्ने मान्छे होइन। तर एउटा नजानेको कुरा जानेको छैन भन्ने निष्ठा भएको मान्छे चाहिन्छ, त्यति चाहिन्छ। त्यस्तै तपाईँ मध्यकालको पढ्नु गर्नुहुन्छ भने तपाईँले चाहिँ नेवारी भाषा, प्राचीन नेवारी भाषा, अहिले घर घरमा नेवारले बोलेको नेवारी भाषा बोलेर पनि हुँदैन। काठमाडौँको नेवारी भाषा पाटनको नेवारी भाषाभन्दा भक्तपुरको नेवारी भाषा चाहिँ बढी चाहिँ प्राचीन सामग्रीलाई पढ्नलाई सामर्थ्य गर्नेछ। अझ हामी दोलखामा गयौँ भने त्यो प्राचीन संरक्षण अझ बढी भएको छ। र दोलखाको पनि अहिले त्यो जिल्लाको पहिले दोलखाकै इलाका हो, किनभने सबैलाई थाहा भएकै हो। अहिले 75 जिल्लाले नपुगेर दुईटा बढाएर 77 जिल्ला भएको छ। 18 सालसम्म 35 जिल्ला थियो, त्यो 35 जिल्लाभन्दा अगाडिकोमा पनि दोलखा अन्तर्गतै पर्थ्यो, अहिले सिन्धुपाल्चोकमा पर्छ। तौथली भन्ने गाउँमा त्यो नेवारीको पुरानो रूप अझ बढी पाइन्छ। त्यस्तै मल्ल शाहकालमा, मल्लकालमा मुसलमानी प्रभाव बढेपछि राजा महाराजाले पनि आफ्नो तकमा उर्दू भाषामा, अरबी फारसीमा लेखाउन थाले। मेरै घरमा छ।
पर्वतका राजाले नेपालीमा चिठी लेखेका छन्, सही गर्छन् उनी उर्दूमा, अहिले अङ्ग्रेजीको प्रभाव बढेको छ। त्यो नेपालीको चाहिँ मजासँग पढ्न सकिन्छ, उर्दूको पढ्न मौलवीहरूका जानुपर्छ। ठोस पद्धतिले हाम्रा इतिहास विभागहरूले पनि ठोस पद्धतिले, अहिले एकजना भाइ नेपाली विभागमा पढ्नु हुँदो रहेछ, उहाँसँग अलिकति कुरा भएको थियो। प्रसङ्ग के भने नेपालीमा पनि नेपाली साहित्यको इतिहास जुन राखिएको छ यसमा वैविध्य छ भन्ने कुरा हो। त्यो भएको के भने एउटा त हामी पाठ्यक्रम बनाउँदाखेरि अरूलाई देखाउनको लागि त्यसको लागि हामीसँग सामग्री छ कि छैन त्यो दृष्टिकोणले बनाउँछौँ। अर्को कुरा हामी परिश्रमपूर्वक त्यसलाई बनाउँदैनौँ। र अब अहिलेका विशेष गरेर भाइ बहिनीले इतिहास विद्यामा विधामा मात्रै होइन अरू विधामा पनि के भने आफू सर्वोत्कृष्ट बन्ने दृष्टिकोणले आफूले प्रामाणिक कुरा भन्न सक्ने गरे दृष्टिकोणले अघि बढ्नुपर्छ र इतिहास विधालाई पनि प्राचीन सामग्रीहरू, आधुनिक सामग्रीहरू र इतिहास विधा भनेको के हो भने राजनीतिसँग अत्यन्त सम्बद्ध, हामीहरूभन्दा पाश्चात्यहरू इतिहास विधामा निपुण छन्, उनीहरूले राजनीतिसँग जोडे। नेपालकै प्रसङ्गमा कुरा गर्ने हो भने अहिले पनि अहिले भण्डारी सरले पनि भन्नुभयो, लियो इरोलले, जोन भेटनले उनीहरूको आफ्नो आँखाले, आफ्नो स्वार्थको दृष्टिकोणले उनीहरूले जोडेका होलान्। नेपालका सुरु सुरुका विलियम कर्कप्याट्रिकले कुनै मौका पाएका थिएनन्। पृथ्वीनारायण शाहले के भनेका छन् भने आफ्नो उपदेशमा चीन बादशाहसित ठुलो घा राख्नु, दक्षिणमा समुद्रको बादशाह आएको छ, त्यो बडो बडो महाचतुर छ। पृथ्वीनारायण शाहले आफ्ना पत्रहरूमा लासासँग चम्कन गएमा सिक्किमको पुरानो देशमा पनि नजानु भनेका छन्। तर उनका कान्छा छोरा बहादुर शाहले, आज हामी जुन नेपाली भएर बाँच्न पाइरहेका छौँ, बहादुर शाहको योगदान ठुलो छ। पृथ्वीनारायण शाह त पश्चिमपट्टि आफ्ना बाबुबाजेले कमाइदिएको राज्यभन्दा चेपेभन्दा पर जान सकेका थिएनन्। अहिले हामी मेचीसम्मको त हामीले चाहिँ ऐश्वर्य भोग गर्न पाएका छौँ नि, त्यो बहादुर शाहकै योगदान हो। तर उनले बाबुको कुरा नलिएर चीन तिब्बतमा आक्रमण गर्न जाँदा उनी परास्त भए। इतिहासले त्यही बेलामा आएका अङ्ग्रेज दूत भएर आएका विलियम कर्कप्याट्रिकले पहिले बोलाए, पछि सन्धि भयो। यहाँ सोधे आयो भने त हाम्रो सबै बुझ्छ भनेर नुवाकोटको बाटो गरेर उनलाई लिएर आए। त्यो बेलामा पनि उनले एक ठाउँमा पर्वतीय भाषा, पर्वतीय भाषा भने अहिले मैले जुन बोलिरहेको छु नेपाली भाषा, अर्को नेवार भाषा र अर्को इङ्ग्लिस कोष बनाइदिएका छन्, इतिहासका कुराहरू बनाइदिएका छन्। त्यसै गरेर हेमिल्टनले गरे, उनी चाहिँ मेडिकल डाक्टर हुन्। उनीहरूले गरेको कुराले विक्रम सम्वत 1871-72 को नेपाल अङ्ग्रेज युद्धमा उनीहरूलाई लड्नको लागि सामग्री भयो। तर हामीहरू त्यसरी लेख्दैनौँ, अनुगमन गर्दैनौँ, आफ्ना चाहिँ बाबुआमाको चाहिँ चिना पनि हामी फाल्छौँ, जलाउँछौँ अथवा इतिहासप्रति हामीले सम्पर्क गर्न खोज्दैनौँ। जो हाम्रा पुर्खाहरूले गर्थे त्यही कुरा हामीले बढाउनुपर्छ र हामीले इतिहास विधा र राजनीति अत्यन्त जेसुकै पढे पनि आफ्नो देशको इतिहास, एकसरो इतिहास सबै विधाका मान्छेले पढ्नुपर्छ। कोही इतिहासविद हुने अथवा इतिहासकार हुने भन्ने कुरा त त्यो एउटा पढाइको एउटा तह हो, सबैले पढ्नुपर्छ। र मुख्य कुरा इतिहासमा के गर्नुपर्छ भने असत्य कुरा अरू विधामा पनि मिल्दैन। जस्तो मेडिकल डाक्टरले पहिले आयो नि, एक ठाउँमा अपरेसन गर्नुपर्ने ठाउँ अर्कोमा अपरेसन भयो भन्ने कुरा, तर इतिहासविदले अथवा इतिहासकारले प्रामाणिक कुरा मात्रै, जस्तो अहिले चलिरहेको छ, तराईमा हाम्रो राज्य थियो, पृथ्वीनारायण शाहले हाम्रो राज्य लिइदियो, हामी कीर्तिपुर स्वतन्त्र थियौँ, हामी चाहिँ काठमाडौँ स्वतन्त्र थियौँ। हिजो के थियो, आजभन्दा 250 वर्ष अगाडि पोपुन्टोलको मान्छेले थापाथलीको ऐश्वर्य भोग गर्न पाउँथेन। अहिले शङ्कर सरले मलाई प्रज्ञा प्रतिष्ठानबाट लिएर आउनुभयो, त्यो काठमाडौँ राज्य अन्तर्गतको जग्गा हो त्यो। अहिले म चाहिँ पाटन राज्य अन्तर्गतको कीर्तिपुरमा आएर बोलिरहेको छु। शत्रु राज्य हो, इतिहासमा प्रमाण छ। पाटनको राजालाई काठमाडौँको राजासँग रिस उठ्यो भने यो सद्विसर्न आएका पाटनेलाई चाहिँ धपाएर पठाउँथे। यक्षमल्लका नाम सबैले सुनेका छन्। यक्षमल्लका छोरा रायमल्ल त्रिपुर दरबार भक्तपुरमा मरे, उनको यहाँ सद्गति चाहिँ पशुपतिमा आएर गर्न दिइएन। भक्तपुरको राजालाई रिस उठ्यो भने बिस्केट जात्रा दिँदाखेरि कुटाएर पठाउँथे। पाटनको राजालाई रिस उठ्यो भनेदेखि रातो मच्छिन्द्रनाथको जात्रामा चाहिँ आउँदा कुटेर पठाउँथे। आज हामीले जुन ऐश्वर्य भोग गर्न पाएका छौँ, पृथ्वीनारायण शाहले नेपालको पुनः एकीकरण भन्छु मैले। यहाँमध्ये धेरैलाई के भ्रम छ भने पृथ्वीनारायण शाहले राज्य जोडेको भनेर होइन। कमसेकम आजभन्दा 2000 वर्ष अगाडि नेपाल अहिलेकै अवस्थामा थियो। भनेको मतलब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र उत्तर हिमालयदेखि दक्षिण तराईसम्मको अहिलेकै स्थितिमा थियो भनेर भन्न खोजिएको होइन। काहीँ बढी थियो होला, काहीँ घटी थियो होला, तर लिच्छवी कालपछि नेपालको त्यो अवस्था रहेन। र विक्रमको 12औं शताब्दीमा पुग्दा नेपालमा तीनवटा शक्तिशाली राज्य खडा हुन गए। एउटा काठमाडौँ उपत्यका केन्द्र भक्तपुरमा थियो। भक्तपुरमा केन्द्र भएको र पश्चिम एक नम्बर नुवाकोटसम्म आफ्नो राज्य पुग्दा पनि समस्त नेपाल नवकोट भुङ्क्ति पर्यन्त राजे कृतम, सम्पूर्ण नेपाल नुवाकोटसम्म मैले राज्य गरेको भनेर गर्व गर्ने राज्य। अर्को नेपालको दक्षिण पूर्व भेगमा सिमरौनगढमा नान्यदेवले खडा गरेको सिमरौनगढ राज्य। अर्को नेपालको पश्चिमोत्तर भेगमा सिधामा नागराजले खडा गरेको सिधा राज्य। त्यो सिधा राज्य त कस्तो बलियो थियो भने त्यसले कुनै बेला अहिलेको चिनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेशसम्म पनि आफ्नो कब्जामा लिन समर्थ भएको थियो। र कुनै बेला चाहिँ उसले चाहिँ अहिलेको चाहिँ भारतको उत्तराञ्चल राज्यको गढवाल कुमाउँसम्म पनि आफ्नो अन्तर्भुक्त पार्न समर्थ भएको थियो। त्यो टुक्रिँदै टुक्रिँदै गएर विक्रमको 18औं शताब्दीमा पुग्दा यो भेगमा 52वटा भन्दा बढी राज्य खडा हुन गए। त्यसमध्येको सबभन्दा कान्छो, धनले पनि कम, जनले पनि कम, सबै कुराले कम गोर्खा राज्य हो। र गोर्खा राज्यले त्यसको नेतृत्व गर्यो र त्यसलाई मैले केही वर्ष यतादेखि नेपालको पुनः एकीकरण भन्ने शब्द दिएको छु। र त्यो सफल हुनुमा मूल लक्ष्य के हो भने योग्यम योग्याय दातव्यम, ठिक मानिसलाई ठिक ठाउँमा राख्नुपर्छ भन्ने सिद्धान्त त्यहाँ हुन्छ। अब हामीले इतिहासै भनौँ न, अब काँगडासम्म पुगेका थियौँ, काँगडासम्म पुगेका थियौँ भनेर हामीहरू गर्व गर्छौँ। काँगडासम्म मात्र होइन, खण्डा पञ्च हिमालयस्य कथितौ नेपाल कुर्माचलौ केदारोथ जलन्धरोथ रुचिर कश्मीर सङ्गन्तिम। हिमालका पाँच खण्ड, नेपाल, कुर्माचल भनेको कुमाउँ, केदार भनेको गढवाल, जालन्धर भनेको अहिलेको हिमाचल प्रदेश सिमला वरिपरिको र कश्मीरको छेउछेउसम्म सम्हालिएर रावी नदीको किनार किनारसम्म हामी पुगेका छौँ। अब अहिलेका विद्यार्थीले चाहे त्यो इतिहास पढुन् चाहे नपढुन्, हामीले के विचार गर्नुपर्छ भने विक्रम सम्वत 1824मा कुन शक्तिले पृथ्वीनारायण शाहले सिन्धुलीमा आएको अङ्ग्रेजलाई हराउन सके। विक्रम सम्वत 1829मा मकवानपुरमा आएको मुसलमानी शक्तिलाई गुर्गिन खाँदै हटाउन सके। र 1871-72मा हामी त्यति सम्पन्न हुँदा किनभने त्यस्ता पट्ट छ, उनीहरू पढ्छन्, हामी पढ्दैनौँ। विक्रम सम्वत 1824मा नेपाली हतियार र अङ्ग्रेजी हतियारमा जति अन्तर थियो, 1871-72मा त धेरै अन्तर भयो। त्यो अन्तर झन्झन बढ्दैछ। र इतिहासबाट हामीले लेख्ने लिने कुरा भनेको के हो भने आफ्नो मूल्याङ्कन गर्ने हो। र आज यति कुरा मैले भने, कति मिनट गयो मैले घडी हेरेको छैन, कति मिनट गयो है। त्यसैले चाहिँ म यताबाट बढी प्रश्न आओस्, एकवटा आरोप गर्न भन्दा पनि हामीले मूल के भने जुनसुकै काम गरौँ र इतिहास ज्ञान भनेको प्रत्येक स्ट्रिम पढ्ने मान्छेले लिनुपर्छ। यसो गरेको खण्डमा नै हामी व्यक्तिगत ढङ्गले पनि बन्छौँ र हाम्रो राज्यको पनि संरक्षण हुन्छ। यति भनेर मैले आफ्ना